दर्शक श्रोताहरू, यति बेला कान्छी सिरियलमा भने कान्छी र सागर कान्छीको भाइको विवाहका लागि गाउँ पुगेको अवस्था छ। हो साथीहरू, यति बेला कान्छीका भाइले सामान्य किसिमबाट विवाह गरे पनि बेहुला र बेहुली भनी निकै राजी खुसी हामीले देख्न पाउँछौँ। साथीहरू, यता सिउँदो रङ्गाउँदै गर्ने क्रममा अरू कोही युवा आएर जबरजस्ती बेहुलीको सिउँदो रङ्गाइदिएपछि भने केही लफडा परेको थियो। यस लफडालाई पनि सामान्य किसिमले यति बेला सामान्य रूपमा लिएर बेहुलाले यानि कि कान्छीका भाइले त्यस युवालाई त्यहाँ त्यस समस्याबाट हटाई मन र मुटु यानि कि अब सोफिया केवल मेरो मात्र हो, उसले तँलाई माया गरेकी छैन भनी जबरजस्ती यस्तो गर्ने होइन, यस्तो गर्दैमा तैँले सोफियालाई आफ्नो बनाउन सक्दैनस् भनेर कडा जवाबका साथ यति बेला अब तैँले रङ्गाएको सिउँदो केवल मैले भुइँको धुलो हावाले उडाएर लगेर सिउँदोमा पारिदिएको हो भन्ने मात्र सम्झन्छु भनेर त्यस धुलोलाई पुसेर यानि कि त्यस सिन्दुरलाई पुसेर कान्छीका भाइले सोफियाको सिउँदो रङ्गाएर घर ल्याएका छन्। हो साथीहरू, अब यसै मौका पारेर यता सागरको सर भनी बिरामी परेका छन्। साथीहरू, यति बेला बिस्तारामै परेको अवस्थामा यता सलिनाले भने यो कुरा थाहा पाएकी हुन्छन्। हो साथीहरू, जब सर बिरामी परेका छन् भन्ने कुरा सलिनाले थाहा पाउँछिन्। अब यता यति बेला सागरको सरको नजिक हुने प्रयास पनि निकै गरिरहेकी छिन् सलिनाले। हो साथीहरू, यो कुरा सागरलाई मन पर्दैन भन्ने कुरा यता सागरको सरलाई पनि प्रष्ट रूपले थाहा छ। हो साथीहरू, यसै मौका पारेर घरमा आएर अब सागरको सर यानि कि सरलाई निकै स्याहार सम्भार गर्ने हेतुले त्यहाँसम्म आएर यस कुराको फाइदा उठाउन लागि परिरहेकी छिन् सलिना। हो साथीहरू, यसै क्रममा घरमा आएर यसो गरेको भनी यता सागरको सरको बुवा लगायत बहिनीलाई पनि चित्त भने बुझेको छैन। पक्कै पनि नराम्रै हुनुपर्छ कहीँ कतै ती सागरको यानि कि सरको बहिनीले पनि कान्छीले केही अगाडि सलिनालाई थर्काएको कान्छीले केही कुरा भनेको चाल पाएकी थिइन् भने पक्कै पनि यी महिला यसरी आउने र आधी रातसम्म यसरी हाम्रै दाजुको कोठामा बस्ने पक्कै पनि राम्रो नियत होइन भनेर शङ्का गरेकी छिन्। हो साथीहरू, अब चाँडैभन्दा चाँडो यहाँ आउन दिन हुँदैन र राम्रो नियतले पक्कै पनि यहाँ आएकी होइन यी सलिना भन्ने कुराको शङ्का भनी गरिसकेका छन्। साथीहरू, यता सागरको सरले पनि अब निकै नजिक नजिक हुन खोजेपछि अब किन यस्तो गर्दैछौ, हामी दुईको केही पनि नाता सम्बन्ध छैन, यहाँसम्म आएर तिमीले स्याहार सुमार गर्नुपर्ने, म अब ठिक भइसकेको छु, तिमी घर जाऊ भन्ने क्रममा यता सलिना भनी अब घर नजानी जस्तो यानि कि उही त्यहीँ बस्ने निदो गरेकी हुन्छन्। हो साथीहरू, यस्तो कुरो गरेपछि पनि अब पक्कै पनि मलाई यही मौका पारेर यानि कि मलाई केही सहयोग गरे जस्तो गरेर कुनै सलिना यसरी सागरको सरको नजिक नजिक हुन खोजेपछि भने सरले पनि कुरा बुझेका हुन्छन्। ओ साथीहरू, पक्कै पनि मलाई हेरचाह गर्ने न्युले यति धेरै नजिक हुन खोज्नु राम्रो होइन, यानि कि अब सागरले पनि सलिना यसरी घरमा आएको र यसरी नजिक भएको मन पराउँदैन, पक्कै पनि यसमा नराम्रो केही नियत र खोट हुनुपर्छ र मलाई पनि यही मौका पारेर कुनै स्वार्थ पक्कै पनि लुकेको हुनुपर्छ, स्वार्थ बिना पक्कै पनि मलाई यस्तो गरेकी छैनन् भन्ने कुरा शङ्का गर्छन् र अब मलाई यस्तो मन पर्दैन, अब हाम्रो कुनै नाता सम्बन्ध पनि छैन र म अब ठिक भइसकेको छु। सागरलाई पनि तिमी यसरी यहाँसम्म आएको मन पर्दैन र मलाई पनि मन चित्त पर्दैन, अब तिमी जान सक्छौ भनेर भनेका हुन्छन्। हो साथीहरू, पक्कै पनि सलिनाको मनमा पनि अब ती सागरको सरलाई आफ्नो हात पार्न खोजेकी हुन्छन्। हो साथीहरू, जसो तसो यतिका समयसम्म पहिले पनि श्रीमतीले यति धेरै धोका दिए। अब सागरका सरले पनि राम्रोसँग यो कुरा बुझिसकेका छन् कि अब आफ्नी श्रीमतीले यतिका समयसम्म पहिले नै यस्तो धोका दिएपछि अब पक्कै पनि यति धेरै सलिनालाई पनि यति छिट्टै विश्वास पनि गर्ने छैनन्। हो साथीहरू, अब पहिले नै यति धेरै पीडा यानि कि आफ्नी श्रीमतीले धोका दिएर गइसकेकी छे। हो साथीहरू, यसै कारण पनि अब सागरको सर भने ती सलिनालाई नजिक भने भएका छैनन्। अब आउने नयाँ कान्छी भागमा पनि के के हुन्छ होला त साथीहरू? अब कान्छी र सागर घर फर्कँदा सलिनालाई घरमा भेटे भने के हुन्छ होला त? नयाँ आउने कान्छी भागको प्रतीक्षा पनि हामीले गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै कान्छी तथा भुन्टी सिरियलको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।